हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुहरू भनेको नेपालको पछिल्लो समयमा एकदमै जल्दो बल्दो विषयको रूपमा रहेको समग्र डिजिटल ब्याङ्किङ अन्तर्गत समग्र नियो ब्याङ्किङको महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी चाहिँ हजुरमाझ ल्याएर म फेरि पनि उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमको महत्त्वपूर्ण विषयवस्तुहरूले हजुरको समग्र ज्ञान अभिवृद्धि एवं हिसाबले भन्यो भने लर्निङलाई चाहिँ थप व्यवस्थित बनाउँदै चाहिँ अघि लग्यो होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी भनेको चाहिँ समग्र हैन हिसाबले हेर्ने भने यो ब्याङ्किङ इक्जामहरूको प्रिपरेसनको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग हुने भएको कारणले गर्दा हजुरहरूले त्यसको बेनिफिट पनि हजुरले चाहिँ लिनुहोला। र जसले गर्दा चाहिँ यस्तो महत्त्वपूर्ण जुन प्रकारले वित्तीय साक्षरता, वित्तीय ज्ञानको यो जुन भण्डार हो त्यो भण्डारबाट चाहिँ हामीले चाहिँ जानकारीहरू चाहिँ प्राप्त गरेर आफ्नो समग्र एउटा चाहिँ फाइनेन्सियल लिट्रेसीको जुन स्तरलाई चाहिँ हामीले थप बढाउनु पर्ने हुन्छ। र आजको विषयवस्तुहरूमा एकदमै हामीले महत्त्वपूर्ण विषयवस्तु अन्तर्गत चाहिँ नियो ब्याङ्किङ अर्थात् डिजिटल ब्याङ्किङको बारेमा हामीले केही भलाकुसारी गर्नेछौँ, केही नयाँ विषयवस्तुहरूको चाहिँ हामीले जानकारीहरू प्राप्त गर्नेछौँ। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला, किनभने मैले आजको विषयवस्तुहरूमा महत्त्वपूर्ण टपिकहरूलाई चाहिँ कभर गरेको छु, जसले गर्दा हजुरहरूको ज्ञानमा चाहिँ थप यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने चाहिँ मैले अपेक्षा गरेको छु। र आजको विषयवस्तुहरू भनेको अहिलेको हैन सिनारियोमा एकदमै नेपालमा जुन प्रकारले डिजिटल कारोबारले जुन प्रकारले गति लिइरहेको छ, जुन प्रकारले चाहिँ जुन फाइनेन्सियल टेक्नोलोजी फिनटेकको जुन विकास भनेको गतिशील हुँदै गइरहेको छ, यसबाट चाहिँ समग्र नियो ब्याङ्किङको पनि महत्त्वपूर्ण चाहिँ अब आवश्यकता बढ्दै गइरहेको छ भन्ने कुराबाट चाहिँ हामीले महसुस गर्दै गर्दाखेरि यसलाई चाहिँ थप नयाँ गतिशील रूपमा चाहिँ विकास गर्न, यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम चाहिँ विकास एवं विस्तार गरेर यसको हैन भविष्यलाई चाहिँ एकदमै पारदर्शी बनाउनको निम्ति चाहिँ नियो ब्याङ्किङको के कस्तो महत्त्व छ, यसको आवश्यकता के छ, यसको औचित्यता के हो, सँगसँगै यसमा हैन अहिले नेपालमा चाहिँ के कस्तो तरिकाबाट चाहिँ नियो ब्याङ्किङ सम्बन्धी चाहिँ हैन कार्यहरू चाहिँ अगाडि बढेको छ लगायत हिसाबबाट चाहिँ हामीले हेर्ने हो भने समग्र चुनौतीहरू के कस्तो रहेको छ, सँगसँगै यसको आगामी दिनहरूमा के कस्तो भविष्य चाहिँ नेपालमा रहेको छ भन्ने कुराहरूको बारेमा पनि हामीले चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। सँगसँगै हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ भिडियो कन्टेन्टहरू चाहिँ हेर्नको निम्ति चाहिँ मलाई थप हौसला दिनको निम्ति पनि हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नुहोला। र सँगसँगै मैले हजुरलाई चाहिँ थोरै भन्न चाहेँ कि योभन्दा पहिले हजुरहरूले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ रहेका भिडियोहरू पनि भिजिट गर्नुभएको छैन भने महत्त्वपूर्ण विषयवस्तुहरूको भिडियो कन्टेन्टहरू त्यहाँ राखिएको छ, त्यो भिडियो कन्टेन्टहरू पनि भिजिट गर्नुभयो भने हजुरहरूको लागि थप लाभान्वित हुने चाहिँ मैले अपेक्षा गरेको छु। र आजको विषयवस्तुहरूलाई ढिला नगरेर अगाडि बढ्नुपर्ने हुन्छ। पहिलो अन्तर्गत चाहिँ हामीले न्यू ब्याङ्कको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्नुभन्दा पहिले यो न्यू ब्याङ्क भनेको चाहिँ कस्तो हो त, अर्थात् न्यू ब्याङ्किङको कस्तो कन्सेप्ट हो, कस्तो तरिकाले चाहिँ सञ्चालन हुने गर्दछ भन्ने कुरामा चाहिँ थोरै जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले बुझ्ने हो भने समग्र नेपालमा न्यू ब्याङ्किङको कन्सेप्ट भनेको चाहिँ नयाँ हो हैन। योभन्दा पहिले चाहिँ कुनै पनि किसिमले चाहिँ न्यू ब्याङ्किङको चाहिँ स्थापना भएको छैन। अर्थात् न्यू ब्याङ्किङ भनेको यो भौतिक शाखाहरू हैन रहित पूर्ण रूपमा डिजिटल प्लेटफर्ममा चाहिँ यो आधारित बैङ्क हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन प्रकारले चाहिँ यसको भौतिक शाखाको चाहिँ परिकल्पना गरिएको हुँदैन, भौतिक शाखाको यसमा चाहिँ कुनै पनि किसिमको व्यवस्था गरिएको हुँदैन, जसले गर्दा समग्र ब्याङ्किङ सेवाहरू हैन समग्र डिजिटल प्लेटफर्ममा चाहिँ सञ्चालन, व्यवस्थापन एवं सेवालाई चाहिँ थप हैन पारदर्शी तरिकाले चाहिँ वितरण गर्न चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ कार्यहरू चाहिँ गर्न अवलम्बन गरिएको हुन्छ। र हामी अगाडि बढौँ र सँगसँगै हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ यो यस्तो प्रकारको नियो ब्याङ्किङले समग्र परम्परागत बैङ्कहरू जस्तै अहिलेको विकास बैङ्कहरू छ, वाणिज्य बैङ्कहरू छ, त्यस्तै सेवाहरू नै प्रदान गर्ने हो। तर तिनीहरूले दिने सुविधाहरू हैन मोबाइल एप्स र वेबसाइट मार्फत चाहिँ हुने गर्दछ, जसले गर्दा चाहिँ सेवा भनेको शीघ्र हुने भयो। सेवामा चाहिँ हुन्छ नि मानवीय त्रुटिहरू चाहिँ हुने एकदमै कमजोरी हुने भयो, कम हुने भयो र जसले गर्दा चाहिँ सेवाको सान्दर्भिकता, सेवाको औचित्यता चाहिँ थप बढेर चाहिँ जाने भयो र हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँको यो ग्राहकहरूले खाता खोल्ने, पैसा ट्रान्सफर गर्ने, बिल भुक्तानी, कर्जा लिने लगायतका सम्पूर्ण कामहरू भनेको अनलाइनबाटै शीघ्र सम्पन्न गर्न सक्दछन्, जसले गर्दा समग्र ग्राहकको सन्तुष्टि चाहिँ वृद्धि भएर जाने भयो हैन यसमा चाहिँ समग्र कागज रहित हैन बैंकिङ एवं कार्यालय व्यवस्थापन चाहिँ बढेर जाने भयो। र सँगसँगै यो भनेको अहिलेको एकदमै आवश्यक हैन, जुन प्रकारले विश्वव्यापी जुन जलवायु परिवर्तनका घटनाहरू भइरहेको स्थितिमा चाहिँ यो कागज रहित अर्थात् समग्र यो प्रकृतिको स्रोत साधनको हैन एउटा लिमिटेड युज गरेर सेवालाई चाहिँ तपाईको विस्तार गर्न, यसलाई हैन एकदमै विकास गर्नको निम्ति चाहिँ डिजिटल बैंकिङ भनेको आजको आवश्यकता हो, आजको यो भनेको महत्त्वपूर्ण उपलब्धि हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ यो अनलाइनबाट चाहिँ सबै प्रकारले हैन समग्र खाता खोल्ने, पैसा ट्रान्सफर गर्ने, बिल भुक्तानी गर्ने, कर्जा लिने लगायतका सम्पूर्ण कामहरूबाट चाहिँ कामहरू भनेको अनलाइनबाट नै सम्पन्न गर्ने भएको कारणले गर्दा यसले चाहिँ समग्र हिसाबबाट चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ हैन एउटा सेवाको हैन एउटा चाहिँ सेवा प्रवाहलाई चाहिँ एकदमै व्यवस्थित, एकदमै नयाँ अत्याधुनिक शैलीबाट चाहिँ यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सेवा प्रवाहलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू चाहिँ रह्यो। र सँगसँगै हामीले हेर्न सक्दछौँ यो परम्परागत बैंकहरूले भौतिक शाखासँगै डिजिटल सेवा प्रदान गर्न सक्छन् भने गर्दछन् भने नियो ब्याङ्कहरू भनेको चाहिँ पूर्ण डिजिटल प्लेटफर्ममा चाहिँ आधारित हुने गर्दछ। हामीले हेर्न सक्दछौँ अहिलेको समयमा हैन समग्र हिसाबले हेर्ने हो भने इ-कमर्स अर्थात् यो जुन प्रकारले इलेक्ट्रोनिक एउटा चाहिँ प्लेटफर्म इलेक्ट्रोनिक माध्यमबाट चाहिँ जुन प्रकारले व्यावसायिक क्रियाकलापहरू हैन वित्तीय सेवाहरू लगायतका कार्यहरू चाहिँ सम्पन्न हुँदै गइरहेको स्थितिमा यो भनेको नियो ब्याङ्किङ भनेको विशुद्ध डिजिटल प्लेटफर्ममा आधारित महत्त्वपूर्ण एउटा चाहिँ कन्सेप्ट, वित्तीय सेवा, एउटा डिजिटल सेवा भएको कारणले गर्दा चाहिँ यसको चाहिँ सान्दर्भिकता चाहिँ थप बढ्ने चाहिँ हामीले अपेक्षा गर्न सक्दछौँ। र हजुरलाई मैले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ यो प्लेटफर्म कस्तो छ हैन, नेपालमा के कस्तो तरिकाबाट चाहिँ अवलम्बन गरिएको छ भन्ने कुरा चाहिँ मैले एउटा वाणिज्य बैंक हैन नेपालको क वर्गको वाणिज्य बैंकको एउटा हजुरलाई वेबसाइटमा चाहिँ भिजिट गर्न लिन्छु र त्यहाँ चाहिँ न्यू ब्याङ्किङको के कस्तो तरिकाबाट चाहिँ अभ्यासहरू हुँदै गइरहेको स्थिति छ, के कस्तो प्र्याक्टिसहरू चाहिँ नेपालमा भइरहेको छ भन्ने कुरा चाहिँ उक्त वाणिज्य बैंकको हैन समग्र वेबसाइटमा हामी चाहिँ केही नयाँ कुराहरू चाहिँ जानकारी प्राप्त गरिन्छौँ। ल हेरौँ है त। यसरी चाहिँ हामी यो नबिल बैंकको हामीले चाहिँ अनलाइन प्लेटफर्ममा एन ब्याङ्क अर्थात् न्यू ब्याङ्किङको यो एउटा प्लेटफर्ममा चाहिँ हामी पुगिसकेपछि हामीले हेर्न सक्दछौँ कि यो हजुरले राइट साइडको यता चाहिँ समग्र एन ब्याङ्क वेब लगइनको लागि चाहिँ युजरहरूलाई चाहिँ युजर पासवर्डको चाहिँ व्यवस्था गरिएको छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ कि यस अन्तर्गत चाहिँ न्यू ब्याङ्किङमा यहाँ के कस्ता सेवाहरू चाहिँ प्रदान गर्न गरिन्छ भनेर चाहिँ ब्याङ्कले चाहिँ सबै हिसाबले चाहिँ त्यहाँ सेवाहरू चाहिँ एभाइलेबल गरेको स्थिति छ, जसमा चाहिँ online account opening, demat account, सँगसँगै online fixed deposit, online debit कार्डहरू, सँगसँगै यो डेबिट कार्डहरू रिप्लेसमेन्ट, सँगसँगै क्रेडिट कार्डहरू, बी अ मर्चेन्ट, सँगसँगै इन्डिभिजुअल लोन एप्लिकेसन, सँगसँगै SME loan application, stop payment लगायतका हैन सेवाहरू चाहिँ यस प्लेटफर्ममा चाहिँ दिँदै आइरहेको कुराहरू चाहिँ यसबाट हामीले हेर्न सक्दछौँ। र सँगसँगै हामीले हेर्न सक्दछौँ योभन्दा तल बिल के अरे pay bill on time, real टाइममा आधारित हैन बिल्स पेमेन्ट भुक्तानीको कार्यहरू गर्नको निम्ति चाहिँ समग्र टपअप, इलेक्ट्रिसिटी, फ्लाइट, खानेपानी हैन ल्यान्डलाइन, त्यसै गभर्मेन्ट पेमेन्ट हैन, त्यसै गरी चाहिँ डेटा भोइस प्याक, त्यसै गरी इन्टरनेट, टिभी, इन्सुरेन्स लगायत हिसाबले चाहिँ समग्र सेवाहरूलाई चाहिँ यसमा चाहिँ जोड्दै गइरहेको स्थिति चाहिँ हामीले पाउन सक्दछौँ। यसरी चाहिँ समग्र न्यू ब्याङ्किङको कार्यहरू चाहिँ नेपालमा हैन नबिल ब्याङ्कले चाहिँ योभन्दा हैन एक दुई वर्ष अगाडिदेखि नै प्र्याक्टिसमा आइरहेको स्थिति छ। हामीले चाहिँ यसबाट चाहिँ घरमै बसेर हैन ब्याङ्कको शाखामा गएर गर्ने सम्पूर्ण किसिमका कार्यहरूलाई चाहिँ हामीले अनलाइनबाटै हैन घरमै बसेर हामीले चाहिँ यसको चाहिँ सबै हिसाबले चाहिँ कार्यहरू चाहिँ गर्न सक्ने भयौँ। र जसले गर्दा चाहिँ यो भनेको नेपालमा एकदमै महत्त्वपूर्ण कन्सेप्टहरू चाहिँ अगाडि बढ्दै गइरहेको छ भनेर हामीले बुझ्नु पर्यो। यसपछि हामीले अब नेपालमा हैन न्यू ब्याङ्किङको हिसाबले यो कन्सेप्टमा न्यू ब्याङ्किङको के कस्तो विशेषताहरू छ त, जसले गर्दा चाहिँ नेपालमा पनि न्यू ब्याङ्किङको चाहिँ स्थापना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उठिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्ने हो भने यो न्यू ब्याङ्किङको पहिलो विशेषता भनेको यसको चाहिँ भौतिक शाखा चाहिँ हुँदैन। यसको पहिलो महत्त्वपूर्ण विशेषता भनेको भौतिक शाखा रहित यसले चाहिँ सेवा प्रवाह गर्ने गर्दछ। दोस्रो, यिनीहरूको सञ्चालन खर्च कम हुन्छ र सेवाहरू सस्तोमा चाहिँ उपलब्ध गराउन सकिने भएको कारणले गर्दा ग्राहकहरूको समग्र ग्राहक सन्तुष्टि चाहिँ वृद्धि भएर जाने गर्दछ। सँगसँगै सेवा प्रवाहमा चाहिँ कम शुल्क लाग्ने भयो र जसले गर्दा उच्च ब्याजदरको सुविधा पनि यसले प्रदान गर्ने भएको कारणले गर्दा समग्र लगानीकर्ताहरूलाई थोरै थोरै आफ्नो लगानीको निम्ति पनि यसले महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्ने भयो भनेर पनि हामीले बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ हामीले हेर्ने हो भने समग्र यो सेवा प्रवाहमा कम शुल्क र उच्च ब्याजदरपछि यो यसका उपकरणहरू जस्तै बजेटिङहरू हैन, खर्च ट्र्याकिङ र बचतका लक्ष्यहरू सेट गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्ने भएको कारणले गर्दा ग्राहकहरूलाई पनि एउटा वित्तीय एउटा निर्णय लिनमा महत्त्वपूर्ण तरिकाबाट चाहिँ यसले सहयोग गर्न सक्ने भयो भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी हामीले हेर्न सक्दछौँ अर्को यसको महत्त्वपूर्ण विशेषता भनेको के पनि छ भने हामीले यो सहयोगी बैङ्कहरूसँग साझेदारी गरेर समग्र सेवा प्रवाहलाई चाहिँ हामीले चाहिँ पारदर्शी बनाउन सक्दछौँ, व्यवस्थित बनाउन सक्दछौँ। यो पनि यसको महत्त्वपूर्ण पार्ट भयो भने त्यसै गरी यो कागजरहित एउटा बैङ्किङ सेवाको अवलम्बन गर्ने कुराहरू पनि यो न्यू ब्याङ्किङमा चाहिँ अवलम्बन गरिएको हुन्छ, जसले गर्दा चाहिँ यसको चाहिँ सान्दर्भिकता पनि थप बढ्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। र सँगसँगै हामीले अब हेर्न सक्दछौँ हैन, समग्र यो नेपालमा न्यू ब्याङ्किङको के कस्तो हैन स्थितिमा चाहिँ रहेको छ, नेपालमा न्यू ब्याङ्किङको स्थापनाको लागि के कस्ता हैन एउटा चाहिँ कार्यहरू चाहिँ अगाडि बढिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले थोरै जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। र हामीले हेर्न सक्दछौँ तपाईँहरू म सबैजनाहरू चाहिँ अहिलेको स्थितिमा यो स्मार्टफोन बिना चाहिँ हामी थोरै समय पनि यसबाट चाहिँ अलग्गिने हामीले अपेक्षा गर्न सक्दैनौँ। किनभने तपाईँ म हैन सँगसँगै हजुरबुवा बुवा मम्मीहरू जोसुकै पनि यो मोबाइल बिना चाहिँ टाढा बस्ने चाहिँ अबको समय चाहिँ छैन। किनभने मोबाइल बिना मान्छेहरूको अब जीवन भनेको कल्पना गर्न पनि एकदमै गाह्रो हुने स्थितिमा चाहिँ पुग्न सकेको स्थिति छ भने नेपालमा न्यू ब्याङ्किङको अवस्थालाई हामीले हेर्ने हो भने हालसम्ममा पूर्ण रूपमा न्यू ब्याङ्क हैन सञ्चालनमा चाहिँ आएको स्थिति भने छैन, तर डिजिटल ब्याङ्किङ सेवाहरू चाहिँ विस्तार हुँदै गइरहेको स्थिति छ। जस्तै हामीले हेर्ने हो भने मोबाइल ब्याङ्किङ हैन, इन्टरनेट हैन ब्याङ्किङ एवं हिसाबले भन्ने हो भने डिजिटल वालेट र सँगसँगै जस्तै यी सेवाहरू खल्तीहरू लगायतले चाहिँ हैन यो समग्र न्यू ब्याङ्किङको अवधारणामा आधारित सेवाहरू चाहिँ प्रवाह गरेको छ। तर विशुद्ध यो न्यू ब्याङ्किङको कन्सेप्ट बमोजिमको सेवा प्रवाह गर्नको निम्ति चाहिँ कुनै पनि संस्थाको चाहिँ स्थापना भएको छैन भनेर हामीले बुझ्न सक्दछौँ। र यति कुराहरू हामीले बुझ्दै गर्दा हामीले के कुरा पनि बुझ्न जरुरी छ भने नेपालमा समग्र हैन यो नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चाहिँ चैत मसान्तसम्ममा मोबाइल ब्याङ्किङ यो प्रयोगकर्ताहरूको सङ्ख्या भनेको 2 करोड 2 करोड 77 लाख नाघिसकेको स्थिति छ। सँगसँगै मासिक रूपमा हेर्ने हो भने 4 खर्बभन्दा बढीको चाहिँ कारोबारहरू डिजिटल माध्यमबाट चाहिँ हुँदै गइरहेको कुराहरू पनि यो तथ्याङ्कले चाहिँ बताएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै भविष्यमा नेपालमा पनि न्यू ब्याङ्किङको हैन विकासको सम्भावना छ र जसले गर्दा समग्र बैंकिङ पहुँचलाई अझै पनि थप व्यवस्थित र एकदमै प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ न्यू ब्याङ्किङले पनि एउटा महत्त्वपूर्ण आयामको रूपमा चाहिँ कार्य गर्न सक्ने कुराहरू पनि यसले चाहिँ उल्लेख गरेको स्थिति छ। अर्को महत्त्वपूर्ण र एकदमै नीतिगत रूपमा चाहिँ एउटा हुन्छ नि एउटा क्रान्तिकारी एउटा उपलब्धि भनेको कदम भनेको के पनि छ भने यो सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा हैन बजेट मार्फत चाहिँ समग्र न्यू ब्याङ्क स्थापना गर्ने कुराहरू चाहिँ ल्याएको स्थिति छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ ई सेवा, फोन पे, खल्ती जस्ता यो डिजिटल वालेट जस्ता तथा सेवा प्रदायक कम्पनीको साथै बैङ्क र केही फिनटेक कम्पनीहरूले चाहिँ न्यू ब्याङ्क जस्तै सेवाहरू चाहिँ प्रभाव गर्दै आइरहेको स्थिति छ र जसले गर्दा चाहिँ अब नेपालमा पनि यसको सम्भावना, यसको सान्दर्भिकता चाहिँ बढ्दै गइरहेको छ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्न सक्ने भयौँ। र हामीले चाहिँ अर्को भनेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चाहिँ हामीले हेर्ने हो भने नेपालको हैन करिब 60% जनसङ्ख्या भनेको बैंकिङ पहुँचमा चाहिँ रहेको कुराहरू चाहिँ यसले उल्लेख गरेको स्थिति छ भने अझै पनि 40% जनसङ्ख्या भनेको बैंकिङ पहुँचभन्दा बाहिर अर्थात् वित्तीय पहुँचभन्दा बाहिर रहेको कुराहरूलाई चाहिँ यसले पनि एउटा चाहिँ प्रस्तुत गरेको कारणले गर्दा समग्र हैन एउटा चाहिँ बैंकिङ पहुँचमा सर्वसाधारणको एउटा चाहिँ सहभागिता चाहिँ बढाउने कुराहरू चाहिँ नेपालको कन्सेप्ट एउटा चाहिँ हुन्छ नि नेपालको स्थितिमा हेर्ने हो भने चुनौतीपूर्ण छ भनेर हामीले बुझ्न सक्दछौँ। आगामी आर्थिक वर्ष 2082-83 मा न्यू ब्याङ्कको परिकल्पनामा चाहिँ नेपालको वित्तीय प्रणालीको आधुनिकीकरण र डिजिटल वित्तीय साक्षरतामा एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ हैन क्रान्तिकारी कदम हो भनेर पनि हामीले चाहिँ यसलाई बुझ्न सक्ने भयौँ। र हामीले चाहिँ ढिला नगरेर फेरि पनि अगाडि बढ्नुपर्ने हुन्छ र हामीले यी विषयवस्तुहरूलाई चाहिँ बुझ्नलाई हामीले फेरि पनि यो नेपालमा नियो ब्याङ्किङको के कस्तो चाहिँ महत्त्व, के कस्तो आवश्यकता एवं औचित्यता छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र नेपालमा यसको पहिलो औचित्यता भनेको यो कृत्रिम बौद्धिकता अर्थात् एआई तथा डेटा एनालाइटिक्सको प्रयोग गरेर व्यक्तिगत एउटा चाहिँ वित्तीय सल्लाह दिनको निम्ति पनि नियो ब्याङ्कको चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ आवश्यकता बढ्दै गएको स्थिति छ। सँगसँगै यो फिनटेकको विकास र विस्तारलाई चाहिँ थप व्यवस्थित गर्नको निम्ति पनि यसको चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ नेपालमा हुँदै गइरहेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले हेर्न सक्दछौँ वित्तीय सेवालाई पहुँचयोग्य, प्रभावकारी र ग्राहक केन्द्रित बनाउन चाहिँ यसको महत्त्वपूर्ण चाहिँ ठुलो सम्भावना एवं महत्त्व चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो सञ्चालन खर्च कम हुने भएकोले कम शुल्क चाहिँ लाग्ने भएको कारणले गर्दा पनि ग्राहक मैत्री अर्थात् मितव्ययी हुँदै गइरहेको चाहिँ यो हिसाबले पनि हामीले बुझ्न सक्ने भयौँ। र सँगसँगै वित्तीय सेवामा पारदर्शिता, नवप्रवर्तन र सहभागिता बढाउने हिसाबले पनि हेर्ने हो भने यो समग्र नियो ब्याङ्किङको महत्त्वपूर्ण चाहिँ आवश्यकता चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो नेपाली समाजको आर्थिक सशक्तिकरणको निम्ति पनि नियो ब्याङ्किङको चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ एउटा चाहिँ महत्त्व रहेको छ, यसको आवश्यकता चाहिँ बढ्दै गइरहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र त्यसै गरी हामीले अर्को कुरा हेर्ने हो भने नेपालमा यो नियो ब्याङ्किङको अर्को आवश्यकता किन पनि छ भने यो कागजविहीन डिजिटल सेवा चाहिँ प्रवाह गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ डिजिटल ब्याङ्किङ अर्थात् नियो ब्याङ्किङको चाहिँ आवश्यकता छ। र सँगसँगै यो डिजिटल कारोबारमा आम नागरिकलाई चाहिँ अभ्यस्त पार्न पनि यसको चाहिँ आवश्यकता छ। र सँगसँगै यो प्रयोगकर्ता मैत्री इन्टरफेस प्रदान गर्नको निम्ति पनि यसको आवश्यकता बढ्दै गइरहेको स्थिति छ। सरकारको राजस्व सङ्कलन, भुक्तानी लगायतका कार्यलाई चाहिँ शीघ्र रूपमा सम्पन्न गर्न पनि यसको चाहिँ आवश्यकता बढ्दै गइरहेको स्थिति छ। डिजिटल फाइनेन्स इनोभेसन हब स्थापना गरेर वित्तीय क्षेत्रमा आफ्नो दूरदर्शिता अझ स्पष्ट पार्नको निम्ति पनि यसको आवश्यकता चाहिँ बढ्दै गइरहेको स्थिति छ। मैले साथीहरू सुनिरहेको थिएँ कि नेपालमा होइन समग्र हिसाबले चाहिँ यो IT होइन क्षेत्रको महत्त्वपूर्ण चाहिँ एउटा सम्भावना छ। किर्तिपुरको डाँडोमा बसेर पनि महिनाको 2-4 लाख रुपियाँ चाहिँ सजिलैसँग कमाउन सकिन्छ लगायतका यी भाषणहरू चाहिँ हामीले सुन्दै गर्दाखेरि पनि यो एउटा चाहिँ यथार्थ पनि कुरा हो कि नेपालमा समग्र डिजिटल फाइनेन्स इनोभेसन हब स्थापना गरेर पनि समग्र वित्तीय क्षेत्र एउटा चाहिँ प्रविधिको क्षेत्रलाई चाहिँ हामीले थप होइन अगाडि बढाउन सक्दछौँ। यसको विकास एवं विस्तारमा पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउन सक्ने चाहिँ सम्भावनाकै सम्भावना रहेको मुलुक भनेको चाहिँ नेपाल हो भनेर पनि हामीले बुझ्न सक्दछौँ। र यति कुराहरू हामीले गरिसकेपछि हामीले अझै पनि महत्त्वपूर्ण विषयवस्तुहरू होइन बुझ्न बाँकी नै छ होइन, किनभने नेपालमा होइन यो ग्राहकलाई परम्परागत बैङ्कको जस्तो ठुला भवन, काउन्टर र लामो लाइनको झन्झटबाट मुक्त गर्दै आफ्नो हत्केलामा होइन 24 घन्टा बैङ्किङ सेवा सुविधा चाहिँ उपलब्ध गराउनको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ हामीले यो होइन न्यू ब्याङ्क अर्थात् डिजिटल ब्याङ्कले चाहिँ सहयोग पुर्याएको चाहिँ हामीले पाउन सक्दछौँ। र सँगसँगै हामीले यो कुराहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ बुझ्न अझै पनि बाँकी छ र तपाईँको हजुरले चाहिँ बुझ्नै पर्ने हुन्छ यो समग्र न्यू ब्याङ्किङको सञ्चालन एवं व्यवस्थापनमा के कस्ता चुनौतीहरू रहेको छन् त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जसलाई चाहिँ हामीले बुझ्ने हो भने यो भौतिक शाखा नहुँदा नगद व्यवस्थापन चाहिँ चुनौतीपूर्ण हुने सम्भावना चाहिँ यो न्यू ब्याङ्किङको केसमा चाहिँ देखिने सम्भावना भयो। किनभने नि तपाईँले सिम्पल अनुमान गर्नु न, किनभने भौतिक एउटा चाहिँ नगदहरू चाहिँ कारोबारहरू चाहिँ होइन तुलनामा घटेन, बढिराख्यो, नगदको आवश्यकता हुँदै गयो भने यो अनलाइन प्लेटफर्मबाट जुन प्रकारको वित्तीय कारोबारहरू गर्ने ब्याङ्कहरूलाई त यो नगद व्यवस्थापन त चुनौती हुने भयो। किनभने यसको त कुनै पनि शाखा पनि छैन, यसको कन्सेप्ट त एकदमै बिल्कुल फरक छ होइन, जसले गर्दा चाहिँ यो शाखा नहुँदाखेरि यो नगद व्यवस्थापन पनि चुनौतीपूर्ण हुने, नगदको हुन्छ नि एउटा चाहिँ हराउने, चोरी हुने होइन, त्यसको एउटा चाहिँ सुरक्षित होइन एउटा चाहिँ व्यवस्थित तरिकाले चाहिँ त्यसको भण्डारण गर्न पनि चुनौती हुने भएको कारणले गर्दा चाहिँ यसको एउटा महत्त्वपूर्ण चुनौती चाहिँ यो पनि रह्यो। र दोस्रो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ नेपालमा न्यू ब्याङ्क स्थापनाको लागि पुँजी र पूर्वाधारको चाहिँ प्रबन्ध गर्नु, यसको सुप्रबन्ध गर्नु भनेको पनि अर्को चुनौती चाहिँ रहेको स्थिति छ। किनभने नेपालमा जुन प्रकारले यो नियो ब्याङ्किङको कन्सेप्ट योभन्दा पहिले सफल भएको कुनै पनि किसिमको उदाहरणहरू हैन, कुनै पनि किसिमको चाहिँ त्यस्तो अभ्यासहरू चाहिँ नभएको कारणले गर्दा यसमा पहिलोपटक हैन एउटा चाहिँ विश्वासको साथ हैन, कन्फिडेन्सको साथ यसमा लगानी गर्ने, यसको हैन पूर्वाधारहरू पुँजीको चाहिँ उपलब्धता गराउने कुराहरू पनि यसको चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ चुनौती चाहिँ हुँदै गइरहेको स्थिति छ। र दोस्रो हामीले हेर्नै पर्ने हुन्छ बलियो र सुरक्षित डिजिटल पूर्वाधार तयार पार्ने कुराहरू पनि रह्यो हैन, चुनौतीपूर्ण चाहिँ यसरी पनि रहेको स्थिति छ। न्यू ब्याङ्क कसरी चल्ने भन्ने स्पष्ट नियमनको संरचना तयार पार्ने कुराहरू पनि रहेको स्थिति छ। र हामीले सुनेको चाहिँ हैन न्यू ब्याङ्किङको एउटा चाहिँ संरचना, यसको नियमन संरचना कस्तो बनाउने भन्ने कुरा चाहिँ नेपाल सरकार र समग्र अहिलेको नियामक निकाय नेपाल राष्ट्र बैंकको चाहिँ सहकार्य समन्वयका साथ अगाडि बढ्न जरुरी छ। यसको लागि आवश्यक ऐन कानुनहरू चाहिँ बनाउन आवश्यक छ। यो पनि एउटा चुनौतीपूर्ण रहेको स्थिति छ भने त्यसै गरी नियमनको संरचनापछि हामीले बुझ्नै पर्ने हुन्छ यो साइबर आक्रमण र डेटा चोरीको एउटा समस्यालाई यसलाई नियन्त्रण गर्नु पनि अर्को चुनौती रहेको स्थिति छ। र त्यसै गरी हामीले बुझ्न सक्छौँ साथीहरू, यो अर्को चुनौती के पनि छ भने यो व्यापक रूपमा देशभरि डिजिटल वित्तीय साक्षरता अभियान चलाउने कुराहरू पनि अहिलेको चाहिँ चुनौतीपूर्ण छ। किनभने मान्छेहरू हैन एउटा डिजिटल प्लेटफर्मतर्फ चाहिँ उनीहरू जोडिँदै गइरहेको त छ, तर उनीहरू एकचोटि त्यसबाट चाहिँ हैन एउटा चाहिँ आफ्नो एउटा चाहिँ हुन्छ नि समस्या उनीहरू चाहिँ भोग्यो भने त्यसमा चाहिँ फेरि पनि अर्को पटक आएर फेरि सेवा लिन चाहिँ उनीहरू चाहिँ तत्पर नरहने भएको कारणले गर्दा उनीहरूलाई चाहिँ त्यो दुर्घटना, वित्तीय दुर्घटना हुनुबाट बचाउनु पहिले नै, हुनुभन्दा पहिले नै, वित्तीय दुर्घटना हुनुभन्दा पहिले नै त्यस्तो किसिमको दुर्घटनाहरू चाहिँ हुन नदिनको निम्ति वित्तीय साक्षरता हैन, डिजिटल वित्तीय साक्षरताको एउटा सान्दर्भिकता चाहिँ एकदमै आवश्यकता भएको कारणले गर्दा यसको सान्दर्भिकता बढाउने पनि महत्त्वपूर्ण चुनौती रहेको स्थिति छ। र त्यसै गरी अर्को हैन पूर्वाधारको सँगसँगै यो देशभरि सस्तो र उच्च गतिको इन्टरनेट पूर्वाधारमा चाहिँ लगानी बढाउने, यसको लागि एकदमै न्यून लागतमा चाहिँ यो उच्च सस्तो गतिको चाहिँ इन्टरनेटको हैन एउटा सुप्रबन्ध गर्ने कुराहरू पनि अहिलेको स्थितिमा चाहिँ चुनौतीपूर्ण बन्दै गएको स्थिति छ। र त्यसै गरी अर्को भनेको यो असाध्यै पारदर्शी सेवा, उत्कृष्ट अनुभव र बलियो हैन ग्राहकको सुप्रबन्ध गर्ने कुराहरू पनि अहिलेको स्थितिमा चाहिँ चुनौतीपूर्ण स्थिति छ। त्यसै गरी अर्को भनेको यो IT हैन एउटा सूचना प्रविधिसँग सम्बन्धित दक्ष जनशक्तिको पनि एकदमै आवश्यकता छ। एउटा यसको व्यवस्थापन गर्ने कुराहरू पनि अहिलेको समयमा चाहिँ चुनौतीपूर्ण बन्दै गएको स्थिति छ भने त्यसै गरी यो वित्तीय अपराधलाई रोक्नको निम्ति चाहिँ जुन प्रकारले AML CFT अर्थात् ग्राहक पहिचान र कारोबारको निगरानी गर्ने कुराहरू पनि अहिलेको समयमा चाहिँ चुनौतीपूर्ण छ। र त्यसै गरी चाहिँ अत्याधुनिक यो KYC अनुगमन प्रणाली अर्थात् यो डिजिटल eKYC को एउटा चाहिँ अभ्यासहरू यसको चाहिँ हुन्छ नि कार्यान्वयनको विषय भनेको पनि अहिलेको समयमा चाहिँ एकदमै चुनौतीपूर्ण बन्दै गएको स्थिति छ। हामीले हेर्न सक्दछौँ अहिलेको स्थितिमा यो डिजिटल केवाइसीको मार्फत चाहिँ हैन विभिन्न किसिमको अर्काको नाममा हैन कारोबार भइरहेको हैन, त्यसै गरी चाहिँ यो किर्ते हैन अर्काको एउटा चाहिँ फेक आइडीबाट चाहिँ कारोबारहरू गर्ने एउटा यो अभ्यासहरू बढ्दै गइरहेको छ। यसले चाहिँ समग्र वित्तीय जोखिमहरू निम्त्याउने भएको कारणले गर्दा यो केवाइसी अर्थात् हामीले बुझ्ने हो भने ग्राहक पहिचानको यो अनुगमन, यसको चाहिँ सुधार भनेको चाहिँ अहिलेको समयमा पनि महत्त्वपूर्ण चाहिँ चुनौतीको रूपमा चाहिँ सिर्जना भएको छ भनेर हामीले बुझ्नु पर्यो। र हजुरले चाहिँ बुझ्नुभयो होला अहिलेको समयमा यो डिजिटलको हामीले चाहिँ भरपुर सदुपयोग गर्दै समग्र वित्तीय सेवाहरूलाई पनि भौतिक उपस्थिति बिना नै सम्पन्न गर्नको निम्ति चाहिँ नेपालमा न्यू ब्याङ्किङको स्थापनाको लागि चाहिँ महत्त्वपूर्ण कदमबाट चाहिँ कार्यहरू चाहिँ अगाडि बढेको चाहिँ हामीले पाउन सक्दछौँ। र यसरी चाहिँ आजको विषयवस्तुहरूमा चाहिँ हामीले महत्त्वपूर्ण तरिकाबाट चाहिँ यो नेपालमा न्यू ब्याङ्किङको कन्सेप्टको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र आजको विषयवस्तुहरू चाहिँ हजुरलाई कस्तो लाग्यो हैन, आगामी दिनहरूमा पनि प्रतिक्रिया चाहिँ दिन नछोड्नु होला। र सँगसँगै मेरो भिडियो कन्टेन्टहरू चाहिँ हजुरलाई एकदमै महत्त्वपूर्ण लाग्यो, एकदमै सान्दर्भिक लाग्यो भने मेरो एउटा हुन्छ नि भिडियो कन्टेन्टहरूलाई आफ्नो साथी सर्कलमा पनि सेयर गरेर चाहिँ पुर्याइदिनु होला, जसले गर्दा उहाँहरूको पनि थप ज्ञान या सिप एवं नलेजलाई चाहिँ थप विस्तार गर्न, व्यवस्थित रूपले चाहिँ अगाडि बढाउनको निम्ति पनि उहाँहरूलाई चाहिँ सजिलो हुने भएको कारणले गर्दा यति भन्दै आजको विषयवस्तुहरूबाट मैले पनि बिदा लिनुपर्ने हुन्छ। अर्को भिडियोमा फेरि पनि महत्त्वपूर्ण विषयवस्तुहरूको साथ म आउने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।